खुट्टा खोलो, नबस। उभिएर हिँड्छ पो त हेर्नुहोस् त साथीहरू, बुढो मान्छे जस्तो। भुँडी हेर्नु न यसको, लामो जोगु भोट न हौ भाइ। ल अब जाउँ ल, अब जाउँ ल। कति छ?
12 केजी।
हामीलाई छोडेर कहाँ गएको? हामीलाई छोडेर कहाँ गएको? कहाँ कहाँ? हेर्नु न, लुकिरहेछ यो टेबल मुनि। मैले त देखेकै छुइनँ जस्तो गर्छ, मलाई त लाटी नै सम्झिन्छ यसले। केही खानु नदिएको जस्तो यस्तो भइरहेछ होइन। भुँडी चाहिँ हेर्नुहोस् न, आमामा जिउ हेर्नुहोस् त ल साथीहरू, मेरो भुँडी जस्तो देखिरहेछ त। साथीहरू हेर्नुहोस् न, यो त मेरो भुँडी जस्तो देखिरहेछ, तर जोगुको ढाडै यत्रो अगाडि पछाडि बाउ छोराको जिउ लागेर कस्तो भइरहेछ अनि। जोगु माम खान्छ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, शुभ बिहानी भन्थ्यो यस्तो। बाबु यहाँको ढोका लगाइदिएछ न। ड्राईगन फ्रुट खाएको। हेलो साथीहरू, नमस्ते, welcome back to Namkin Official YouTube channel. सधैँको जस्तै आज पनि हामी नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। म ननकुइन अनि हेरी जोगु, ए हेलो भन्थ्यौ। सो सम्पूर्ण मेरो देश परदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन, साथै जोगुको पनि धेरै धेरै माया अनि खोइ भुइँसोरी नमस्कार गर्दै, भुइँसोरी नमस्कार। बाबु यहाँको ढोका लगाइदिएछ न, जाने साङ्ली लगाइदिएछ ल, को आउँछ क्या होइन?
म जान्छु नि।
हेर न उसको पापा गएको हेरेको। बुढा कसरी हेर्दैछ तपाईँलाई नि, माया लाग्दो गरेर हेर्नु न, लान्छ कि भनेर। ओहो अब बुढा बोल्दैछ लानु अरे।
आइज। आऊ, आऊ, छिटो छिटो छिटो।
जानु खोजेको हेर न, बोलाउनु न बुढा।
गएको म।
ला गइसक्यो पापा, गाडीमा लान्छ कि भनेर क्या यो कस्तो आश गर्छ नि। आज ओके, एकछिन न त, एकछिन न त, ओके। आज जोगु र मामु, अरे आज जोगु र मामु टाइम स्पेन्ड गर्ने, ओके। आज जोगुलाई भ्याक्सिन हान्ने। सो साथीहरू, आज चाहिँ म खानासाना बनाएर पनि रेडी भइसकेँ है। अब जोगुलाई पनि खाना खुवाइदिनु पर्नेछ, किनकि उसलाई खाना खुवाएर आज उसको थुप्रो कामहरू छ क्या, उसको भ्याक्सिनहरू हानिदिनु पर्नेछ, ओर्नु पर्नेछ होइन। जङ्गलको बाँदरहरू आएर उसलाई चाट्छ ओर्छ। अनि अरे मामुलाई के गरेको, म तँलाई पनि टोकिदिउँ अहिले? पख एकछिन नुहाइसक्नु अनि म तँलाई टोकिदिन्छु। जोगुको माम चाहिँ यहाँ हेर्नुहोस् न, आलु भुजुरी अनि दाल, यसमा चाहिँ घिउ लगाएकै हुन्छ होइन। अनि म एकछिन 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 आथा छ आथा चाहिँ सबै फोहोर गर्नुको लागि अहिले घिउ लगाइदिनुपर्छ क्या उसलाई चाहिँ सराबरी घिउसँग, अनि मात्रै खान्छ नि साथीहरू। यो त साह्रो छ। जोगु पराजुलीले तातो छैन, सेलाएको छ खाऊ। खाइहाल न अनि पो जाने त। ए आलु मात्रै त खानु पाउँदैनस् भाइ, हेर न भात निकालेर अब आलु आलु खान्छ। ल आलु खानु त। उसलाई आज आलु भुजेर यति मनपर्छ, यति मनपर्छ नि साथीहरू होइन। नुहाउनु पर्ने छ अब, आमा छोरै नुहाएर सलक्क भएर आज भ्याक्सिन हान्न जान्छ जोगु पराजुली। उसको हातहरू बाँधेर गरिदिनुपर्छ अहिले त, डक्टर चिन्छ कि अनि परैबाट कराउँछ र अनि हातले त उसले सक्छ नि त, मान्छे जस्तो पक्रिनु सक्छ, सुईहरू त भ्याक्सिनहरू त पक्रेर च्याप च्यापी फुत्तै फालिदिन्छ कि। उसको हातमा टेपले पछाडिबाट बाँधेर अनि मात्रै हानिदिनुपर्छ, नभए अघि डक्टरलाई देख्ने बित्तिकै यसले सातो खाइदिन्छ डक्टरलाई त परैबाट। हामीहरू भन्छौँ ल, दाल खाऊ त दाल एकछिन, खोइ फुक्को माम पनि खाऊ त ल त, अलिकति फुक्को माम खाऊ त, यति माम फुक्को। हेर न यस्तो चाहिँ नखाने हेर्नुहोस् न फुक्को माम चाहिँ। ए यो त ओह, यसको यहाँनिर हेर्नुहोस् न, यसले यहाँ थुपारेको यत्रो पोका बनाइराखेको छ, देख्नुभयो साथीहरू? यो पोका उसले राखेको हो नि, यो खानेकुरा निकालिदिन्छु। निकाल त भाइ, यो निकाल न तेरो, हेर न मुख नखोलेको, निकाल न हौ।
निकाल्नै मानेन। साँचेर खान्छ नि यो मिठो त। यो भात नखाने विचार गरिस्? लु नखाने भए ड्राईगन फ्रुट खाने हो? हो दिन्छु नि त। ल ल खाऊ। तिम्रो खाऊ न, तिमीलाई पनि दिएको छु त। खाऊ यसरी। ल म निकालिदिन्छु, म निकालिदिन्छु। ड्राईगन फ्रुट उसको फेभरेट हो नि। मैले खाएको यति पनि नखानु भन्छ हौ। सबै यहाँ लाग्यो हौ। लु खाऊ, खै खाऊ टोकेर खा। म खाइदिन्न, म खाइदिन्न। हेर न लुकाएको उता। लु खा न है, खा। यस्तो मिठो गरेर खान्छ नि साथीहरूले ड्राईगन फ्रुट त। चमचले खुवाइदिनु। ल खोल्नु त, म खुवाइदिन्छु। सबै लागिसक्यो नि। म खुवाइदिँदैछु त। छिटो अनि अब त हरर गर्ने अनि जाने ल। जोगुको आया भएछ साथीहरू। जहिले यस्तै बनाएको हुन्छ क्या, आज चाहिँ बनाएन नि त, अनि मैले नै बनाइदिएको यसको। हेर्नुहोस् न, ड्राईगन फ्रुट भनेपछि यति साह्रो मरिमेट्छ यसले, यति साह्रो मरिमेट्छ नि साथीहरू। के आयो? हँ, यहाँ उभि गर, उठी यहाँ। त उभिन सक्छस् कि सक्दैनस् हेरौँ। उभि उभि। अरे नो नो, यता आइज, यता आइज, यहाँ आइज, यहाँ उभि बस भनेको कहाँ लुको यो? हँ, यहाँ हेर्नुहोस् न लुकेको साथीहरू, मैले देखेकै छुइनँ जस्तो गर्दैछ क्या त्यसले। ऊ तल देख्नुभयो, यस्तो छ मान्छेको बच्चा जस्तो लुकिन्छ क्या, मामुले भेट्यो भने कुट्छ भनेर। कहाँ गयो जोगु? हँ, कहाँ गयो? कहाँ गयो यो? हँ, ओ त्यहाँ छस्? हँ, यहाँ बसी, यहाँ बसी। कहाँ गयो? उभि उभि उठी। अँ तेरो छाडा बढी छाडा बढी छाडा जोगु। सुई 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 हिँड्छस्? हँ, उभिएर हिँड्छ पो त। हेर्नुहोस् त साथीहरू, बुढो मान्छे जस्तो। यहाँ आइज, उठी उठी, यहाँ तल तल तल, यता तल आऊ, तल आऊ। अँ आमा ला, के गर्यो यसले? जोगुले के गर्यो? मेरो काले कस्तो प्याउले पल्टिन्छ नि, मामुले कुट्छ भनेर। हेर्नुहोस् न साथी, लडीबडी गरिदिन्छ। के माया नलाग्नु यसको। ल यहाँ आऊ, यहाँ आऊ, हिँडी हिँडी गर त, उठेर हिँडी हिँडी गर, आऊ त, हिँडी हिँडी आऊ आऊ, हिँडी हिँडी गर। आने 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 आने, उठेर उठेर, त्यसरी होइन, अहिले प्याउले पल्टिन्छस्। यो कहाँ लुको साथीहरू देख्नुभयो? जोगु खोइ कहाँ लुको? आमा कहाँ लुको जोगु खोइ साथीहरू, म त देख्दिनँ त। यहाँ सबै खाना खाएर फोहोर पारिरहेछ। अब यो सफा गर्नुपर्छ होइन, यस्तो गर्छ नि यो पुन्टेले, यो नक्कले। हेर्नुहोस् त लुकेको त्यहाँ, मैले देखेकै छुइनँ भनिरहेछ ऊ। त्यहाँबाट नै लुकेर हेरिरहेछ ऊ, हेर्नुभयो? लुकेर हेरेको त्यहाँ।
हेर्नु न, ऊ लुकिरहेछ यो टेबल मुनि, मैले त देखेकै छुइनँ जस्तो गर्छ, मलाई त लाटी नै सम्झिन्छ यसले। के भन्नु नि, म चाहिँ यसरी क्या उसलाई डर नदेखाइकन हुँदैन, अरू कसैलाई टेर्दैन नि त, मलाई मात्रै हो क्या यसले। हेर्नु न। को? हँ? कता गयो? कता गयो? हाँ साथीहरू देख्नुभयो, उसको अनुहार मात्रै लुकाउँछ क्या, जिउ त लुकाउनु सके पो, यत्रो भुँडी छ नि त। म हेर्नु न लुकेको त, उसको बाउको जस्तो भुँडी वारपार भइसक्यो, अनि के लुक्नु पनि बिचरा, अनुहार मात्रै लुकाउँछ अनि जिउ चाहिँ देखिराखेको हुन्छ क्या। बुढो मान्छे आउनु, कस्तो ज्ञानी छ मेरो काले, मेरो काले कस्तो ज्ञानी छ नि त, मेरो बच्चा हो नि त, मेरो पुन्चुरे, मेरो भुन्चुरे यत्रो बुढो भइसक्यो। तेरो खुट्टा गोलो, हँ? नबस, तेरो भुँडीले झुन्डिनु दिएन, उभिनु दिएन, उभि, उठी उठी, अँ उठी, नबस है, हेर घुँडा टेकेको, बुढो मान्छे जस्तो नगरे जोगु, यस्तो छ नि। उभि, तेरो भुँडीले ठुलो भएर उभिनु सक्दैनस्, उभि। अहिले तेरो घुँडा पो टेक्छ भने यस्तो गरेर उभि, उभि, उठी उठी उठी, अँ उठी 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 उठी, अरे मामुमा नझुन्डे भन्दैछु है। ल उठी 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 उठी, स्याबास मान्छे, ल उभि गर, उभि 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 उभि। हेर न बिचरा बस्ने, उसलाई भुँडीले हुँदैन क्या। ल हिँड, ल नुहाउनु।
मेरो बिहानको टाइम चाहिँ साथीहरू यसरी नै घर, किचन अनि जोगु उसको पापा दादामा खर्चिन्छ है। अब उसको दादा र पापा गइसकेको अनि अब यो जोगुलाई नुहाइदिँदैछु। जोगुलाई चाहिँ डेली जस्तो नुहाइदिनुपर्छ कि साथीहरू, किनभने चाहिँ अब हामीसँगै एउटै बेडमा सुत्ने एउटैमा खाने भइसकेपछि उसलाई एकदमै सफा चाहिँ चाहिन्छ है। अनि कस्तो हुन्छ भने साथीहरू, आज चाहिँ स्पेसल्ली जोगुलाई टाइम दिइराखेको छु। आज चाहिँ उसको भ्याक्सिन हान्ने दिन हो नि त, त्यही भएर उसलाई पुरा ललाइ फकाइ गरिराख्नुपर्छ कि, नत्र भने चाहिँ ऊ मान्दै मान्दैन। हस्पिटल देख्ने बित्तिकै ऊ जानै मान्दैन, राइफाडो गर्छ क्या, सबैलाई टोकिदिएर र उल्टो डक्टरलाई टोकिदिन्छ अनि सुई उल्टै हामीले पो डक्टरलाई हानिदिनुपर्छ, त्यस्तो हुन्छ। र उसलाई आज दिनभरि चाहिँ मैले टाइम दिइराखेको छु अनि ऊ खुसी पनि हुन्छ। उसलाई नुहाइदिइसकेपछि चाहिँ फेरि एकदमै खुसी पनि हुन्छ।
ओ फाइनली साथीहरू जोगु चाहिँ नुहाइसक्यो, अब मेरो पालो छ फ्रेस हुनु। खै तिम्रो फेस देखाउ, यता यता देखाउ न। नुहाएर ऊ फ्रेस भएछ। को भन्थ्यौ त, उहाँ परको मान्छेहरूलाई कराउँछ यसले। भन्न ओए आतङ्ककारी, हिँड, ढोका खोल, खोल ढोका खोल, ल छिटो, खोली खोली। टाढान साथीहरू, म चाहिँ कहाँनिर चाहिँ आइपुगेँ भन्नुहुन्छ भने म स्वर्णगृह आइपुगेँ। Hello everyone, what's up buddies? Hello भन्।
हेलो।
यहाँ क्यामराम्यानहरू खोइ, यहाँ केटीहरू खोइ, तिमीहरूलाई दर खुवाइसक्नु भयो सरले?
हजुर, खुवाइसक्नुभयो।
हँ? खुवाइसक्नु भयो?
खुवाइसक्नुभयो।
डह्रो भयो?
भएन।
खोइ देखाउ त, अनि बोल्नै नसक्ने जस्तो भइरहेछ त अनि त यो खुवाएको दर। हँ? आफू मात्रै खाएर हुन्छ मालिक? ए म के भएको, क्यामेरा यस्तो गर्दा पनि हुन्छ त यार। अनि दर खुवाउन लान्छु भनेर छोरीचेलीहरूलाई लिएर जानुभयो अनि आफू मात्रै खाएर आउनु भएको छ त। मलाई त लानु भएन त दर खान।
हो, छेर्ने गरी चाहिँ कसले खाएको?
कसले छेर्ने गरी खायो दर?
हो।
धेरै हुन्छ है दिदी, बल्ल निको भएर घर आउनु थाल्नु।
उहाँले दर खुवाएर म छेरेर साथीहरू हेर्नुहोस् त घटेर कस्तो भइसक्यो। झन् यो बहिनी हेर्नुहोस् त, ल देखाऊ जमुना उठा तिमी चुरुक्क। अलिकति आऊ न, अलिकता। यिनीहरूलाई त कस्तो बोलाउनुपर्छ यार मेरो क्यामेरामा। अलिकति आऊ न, नलजाऊ।
आइसक्यो त म त।
यहाँ सन्देशको उयो देखेन, यहाँ आऊ छिटो। स्वर्णगृहको त पनि एउटा के भन्छ बुढा, छोरीहरूलाई लक्ष्मी भन्छ भने यो लक्ष्मण, लक्ष्मण होइन होला है। मेरो स्वर्णगृहको साथीहरू यिनीहरू तिनजना, यिनीहरू लक्ष्मीहरू भयो भने यो लक्ष्मण त होला नि कि हनुमान हो?
हनुमान।
यो हनुमान। को को व्रत बस्छ तिमीहरू? तिज लागो तिमी बस्छ, ऊ पनि बस्छ, त बस्छ,
म चाहिँ बस्छु, ऊ पनि बस्छ।
मेरो लागि केटीहरू बस्छ।
तेरो लागि केटीहरू बस्छ साला, त बस्दैन? तिमी व्रत बस्छौ?
बस्छु।
ऊ पनि बस्छ होइन?
हजुर।
उसो भए तिज भाग होइन, व्रत बस्छौ, यसो फ्रुटहरू खानु, चुरी धागो लाउनु। ल ल यो तिमीलाई।
हुन्छ, धन्यवाद।
ल 2-2 हजार चुरी धागो लाउनु ल।
हुन्छ, thank you. हुन्छ।
त व्रत बस्दैनस्, तैँले पाउँदैनस्।
ल्याउ न, ल्याउ न, ल्याउ न।
त व्रत नबस्नेलाई किन दिन्छु?
त्यस्तो हुँदैन।
मैले सबैलाई 2-2 हजार छुट्याएर ल्याइदिएको थिएँ साथीहरू। व्रत बस्छ अब छोरीचेलीहरूलाई चुरी धागो लाउनु मनपर्छ नि त, अनि त्यही भएर सबैलाई 2-2 हजार ल्याइदिएको। यो पनि बस्छ होला भनेको त नबस्ने अरे, नबस्ने, यो 2000 रुपियाँ बच्यो मेरो।
बस्छु बस्छु।
लु भयो, नबस पर्दैन, मेरो 2000 बच्यो होइन।
हो।
खुसी छौ?
सपिङ गर्नुपर्छ।
सपिङ गर। अनि तिमीहरूको त होइन, अस्ति भर्खर पनि कति सेभिङ गरिदिएर सरले 18-18 हजार आमामा होइन।
हो।
हाम्रो स्वर्णगृहमा चाहिँ के छ भने नि साथीहरू, यो नानीहरूको लागि चाहिँ स्पेसली अब केटाकेटीले खाइहाल्छ भनेर चाहिँ उहाँ सरले चाहिँ के गरिदिनु भएको छ भने नानीहरूको नाममा सेभिङ गरिदिनु भएको छ। अनि त्यो चाहिँ महिना कति महिनामा निस्किन्छ?
6 महिनामा।
6 महिनामा नानीहरूको लागि चाहिँ एकमुष्ट केही काम आओस् भनेर चाहिँ त्यो चाहिँ सरले आफै सेभिङ गरिदिनु भएको। यिनीहरूलाई खर्च पनि दिनुहुन्छ होइन तिमीहरूलाई दिनको?
दिनुहुन्छ।
दिनको उनीहरूलाई खाजा खाने खर्च पनि छ। अनि फाल्टु सेभिङ चाहिँ एकमुष्ट केही होस् भनेर चाहिँ सरले राखिदिनु भएको छ। अनि अस्ति भर्खर 18-18 हजार थापेछ होइन उनीहरूले। अनि तिमीहरूले के खुवायो अरे तिमीहरूको मालिकलाई?
उहाँको फेभरेट।
150 150 उठाएर फेरि उहाँको मालिकलाई खुवायो अरे क्या, उसलाई 300 रुपियाँको खुसी भइरहेछ ऊ त्यसमै। आयो लाज त 2000 पायो। अब तिमीहरूले होइन दसैँ तिहार बोनस अझै पाएको, अब यिनीहरूले त पाएको पाएकै गर्छ बुढा।
दसैँमा पाउँछ, तिहारमा पाउँछ।
के हो आमा, ठिक्क टाइममा आएको रहेछ नि त म त काम गर्न।
आमामामा, यिनीहरूले त अब पाएको पाएकै गर्छ त दसैँ तिहार बोनस। त पनि तेरो बुढीको लागि व्रत बस 2000 बुहारीलाई दे। अब त पनि दुःखै गर्छस् अनि। अनि
तेल हाल्दा हाल्दै सकिन्छ होला।
पेट्रोल हाल्नु पैसा दिन्छ नि यसलाई सरले होइन?
पेट्रोल त चिसिक चिसिक चिसिक। अँ, कहिलेकाहीँ खाइहाल्छु, कहिलेकाहीँ।
पेट्रोल हाल्ने डेली यसलाई पैसा दिएको हुन्छ, तर यसले खाइहाल्दो रहेछ कि साथीहरू। बहिनीहरू हेर, अब तिमीहरूको त आम्मामा आउनु आँट्यो त यार, दसैँको भाग पनि आउनु आँट्यो, तिजको भाग पायौ, तिहारको भाग आउनु आँट्यो।
ए
होइन दर खाइसक्यो फेरि यिनीहरूले साथीहरू, थाहा छ
दिदीहरू आउँदैन।
सबैभन्दा सुरुमा दर खाने नै यिनीहरू हो। किन यसरी सरले छिटो खुवाउनुहुन्छ भने नि साथी यिनीहरूलाई साथीहरू, हाम्रो सरले चाहिँ यो नानीहरूलाई, हाम्रो सर कस्तो फुडी हुनुहुन्छ नि त, अनि उसलाई मिठो खानु मन पऱ्यो, लु हिँड हिँड केटी यो दर खुवाउनु लगिहाल्छु भनेर लगिहाल्नुहुन्छ क्या। त्यो भएर चाहिँ हाम्रो छिटो स्वर्णगृहको दर चाहिँ छिटो हुन्छ है। म चाहिँ यसलाई लिएर जाँदैछु बजार, जोगुलाई चाहिँ लुगा ल्याइदिनु पऱ्यो, किनकि नाङ्गै भुलुङ्गै हिँड्नुपर्छ कि त्यसलाई हिँडाउनुपर्छ। त्यसलाई त के को लाज, मलाई लाज भइसक्यो नि। अनि
Hello aunty.
Hello, hi hi,
सुन्नु aunty.
thank you. जोगु घरमा। छोरीहरूको लुगाहरू राम्रो हुन्छ, मेरो चाहिँ दुइटै छोरा छोरा भएर। मेरो जोगुको लागि लुगा हेर्नु आएको। ओ my God, कति क्युट।
क्लिप यहीँ राख्दैछु ल।
हुन्छ, 1250 है।
होइन, हुन्छ, 50 मात्रै दिनु न, 25 मात्रै दिनु।
ए होइन, 1 रुपियाँ पुगेन कि भयो।
यहाँ छ, यो 20 रुपियाँ हुन्छ।
यो खुजुरा पनि त्यसै पनि मैले उहाँलाई दिएको। ए लिनुहोस् न, 1250 होइन हुन्छ, राख्नुहोस् न, 1 रुपियाँ त पुगेन।
होइन, डलर पैसा राख्नु न।
पुगेर मेरो झोला आउनु। यहाँ आउनु, हाइट टापुन तपाईँको।
ड्रेस यसलाई
यहाँ हेर्नुहोस् न के ल्याइदियो भनेर हेर्दैछौ। पनिउले त यसले ल्याउ खोज्छ मलाई, पनिउले लगाइदियो छिटो। यहाँ ले,
यो ढोका सिसा।
उहाँ बस, त्यहाँ बसे।
ज्ञानी हुनुपर्छ जु।
अब चकचक मात्रै गरी हेर्दा म तँलाई के गर्छु? अब चकचक मात्रै गर त, यसले के गर्छु म तँलाई बुझिस्? छोड, यहाँ जा उभे। यसले म यसरी कुट्छु नि फेरि, यहाँ उभे। नाना हो, डुली डुली जान्छस् भने नाना लगा, लैजा लैजा छिटो लगाऊ।
कत्रो ठुलो भएछ।
ल आइज, नाना लगाऊ। यहाँ त बुढी हेर न, यत्रो बुढी यसकै बाउ जस्तो देखेको नि। ओइ जोगी, एउटा सिरानी हुलाको जत्रो भुँडी हेर तेरो। यहाँ हेर, यो के भएको? आमा उठी गर त लु, पापालाई फोन गरेछ त लु, जोगु रेडी भइसक्यो आइस अरे भन्न त।
आई।
खोइ उठी गर न। आमा जोगु, ओइ जोगु ला कस्तो नसुहाउने भएको भाइ त। आमामामामामा, खोइ र खोइ छोड त, आमा खोइ छोड त भाइ, तेरो भुँडी हेरौँ त।
अब उयो
जोगु र मामु रेडी भइसक्यो, छिटो आइसक्यो भन न।
पापा ल
बाबु जस्तो छैन, तपाईँ जस्तो चाहिँ देखिरहेको। यहाँ हेर्नु भुँडी। आमामामा,
छिटो लिन आइस अरे पापा।
ए खोइ खोइ
होट
कति टाइम लाग्छ बुढा, कति टाइम लाग्छ? लु छिटो आइस लु। भुँडी हेर्नु न यसको, राम जोगु घोट न हौ भाइ। कति छ?
12 केजी।
कत्रो गराएको नि। खोइ जोगु उभि गर।
यो 12 केजी
12.5।
5।
आमा आइज लु तैँले जोगु बस, नभए अब कुटा खाइस् तैँले। बसी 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 बसी। तैँले मलाई रिस उठाएको होस्, हाँ? तैँले मलाई रिस उठाएको होस्, हाँ? यहाँ हेर, यहाँ तेरो भुँडी हेर, यहाँ हेर, यहाँ भुँडी देखाइदे तेरो साथीहरूलाई। यहाँ हेर, यहाँ हेर्नु साथीहरू, मेरो भुँडी यत्रो भएको छ अनि म कसरी आउनु सक्छु त भन्ने। यहाँ हेर, यहाँ हेर्नु साथीहरू, मेरो भुँडी यत्रो छ यी, अनि म कसरी आउनु सक्छु त भन्नुहोस्। अनि मेरो मामुले मलाई साह्रो चकचक गरेर चाहिँ पुन्युले पनि पिट्नुहुन्छ भन्नु। मेरो मामु छुच्चो हुनुहुन्छ। ला अघिदेखि हेरेको छ हेरेको छ, एउटा सुपारी पनि खानु दिँदैन हौ। आज यसलाई भ्याक्सिन लाउनु लानुपर्ने। आजको दिन यसलाई फकाउँदा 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 गरेर जाँदैछ साथीहरू, किनभने यसले चाहिँ लुगा लगाइवरी चाहिँ अब मलाई डुलाउनु लानु आँट्यो भनेर क्या, तर यसलाई भ्याक्सिन हान्नु जानु आँटेको भनेर थाहा छैन क्या। अब यसले हस्पिटल पुगेपछि उग्र गर्छ क्या नि। माया गरौँ, माया गरौँ ल। दादाले हौ प्लेटहरू लगेको भित्र आऊ, नहेर नहेर, दादासँग त तिमीलाई रिस मात्रै उठ्छ नि त होइन। लु यहाँ के के हेर त लु, के के हेर त लु, के के हेरे हेरे गर ल। यहाँनिर आऊ त, यहाँ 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 यहाँ।
मामु ला
ला
मेरो यसले पेन पेन्सिल लग्यो, यसले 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 ऊ मामु हेर्छ त यी
ला ओइ दादासँग बाच्छेस्, पोल नलगाऊ अरे क्या।
यो यसले यो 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 यसले यसले यसले
ओइ यसले ला यहाँ ले ले ल,
हो ऊ मामु हेर्छ त ला खै मेरो पेन साँच्ची पेन नै लग्यो।
यसलाई पोल लगाइदिनु हुँदैन है, पोल लगाइदिनु हुँदैन है। भन न मामु यसले के भन्दै
मामु यसले कि होइन मेरो पेन खायो ऊ हेर्छ त यसले खै बोलिसक्यो हो यसले नि हो हो यसले नि हो हो यसले नि हो यसले नि हो
ला हो यसले यसले हो होइन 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 होइन
हो यसले नि हो।
होइन होइन नि, दादा हो नि त, माया गर्नुपर्छ ल, त्यसो नगर न, तिमी रिसाइहाल्छौ दादासँग।
आमा
दादा मेरो दादा, मेरो दादा, अब म यत्रो सुई खाएर आउँछु ल दादा।
ह्यान्डसेक ह्यान्डसेक
ल ल जाऊ अब म घुमाउनु लग्यो भनेर खुसीले।
होइन
हट्टरीका मेरो चप्पल छोडेर कहाँ गएको?
हामीलाई।
हामीलाई छोडेर कहाँ गएको? कहाँ कहाँ हौ कहाँ?
लु जा जा त बाहिर जा। बल्ल बल्ल उसको बाबुको डुलाउन लान्छ भनेर हेर्नु न लुगाहरू लगाइयो अरे यो कस्तो। जा जा बाहिर जा, जा बाहिर जा जा जा। हेर न नमानेको।
ल बाबु बस।
लु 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 बस लु जा।
बाबुको ल म्याम नमस्कार।
कति ह्यान्डसम छ मेरो जोगु, यत्रो भुँडी भइगयो र हेर्नुहोस् न यो। अनि यताको भुँडी र यताको भुँडी त एउटै छ त हेर्नुहोस् त साथीहरू, यताको भुँडी अनि यताको भुँडी हेर्नुहोस् न।
सामान आएर म्याम काठमाडौँको म्याम।
आम्मामा।
भक्तपुरको म बुझेर हजुरलाई इन्फर्म गरिहाल्नु म्याम, मलाई 2 मिनट दिनु
खुसी बुढा, मैले के षड्यन्त्र गरेँ अरे जोगुलाई?
सुधार्नको लागि।
मैले षड्यन्त्र गरेर लाँदैछु अरे साथीहरू, घुमाउनु लान्छु भने अरे यसलाई।
आज लाँदै म अर्कै बाटो लाँदैछु।
यसलाई लाँदा पनि आज अर्कै बाटो लाँदैछौँ क्या, यो बाठो छ नि त, अनि त्यही भएर यो कम्ता ज्ञानी भएर हेर्नुहोस् न मामु कहाँ लाँदैछ भनेर गाला चाहिँ केही खानु नदिएको जस्तो यस्तो भइरहेछ होइन। भुँडी चाहिँ हेर्नुहोस् न, आमामा जिउ हेर्नुहोस् त ल साथीहरू, मेरो भुँडी जस्तो देखिरहेछ त साथीहरू, हेर्नुहोस् न, यो त मेरो भुँडी जस्तो देखिरहेछ, तर जोगुको ढाडै यो यत्रो अगाडि पछाडि बाउ छोराको जिउ लागेर कस्तो भइरहेछ। अनि आम्मामा काखमै नअट्ने भइरहेछ, तै पनि प्याउलिन्छ नि, के साह्रो प्याउल्यो भएको यो यस्तो हेर्नुहोस् न, यो छोड्छ भनेर यहाँ यसरी हातमा च्याप्पै पक्रिरहेछ यसले।
तारा टिप्यो।
यसको भुँडी देखेर मलाई ल आऊ जोगु, ल हिँड हिँडी हिँड हिँडी, आयो जोगु आयो, कहाँ आयो? ओमै हेरेर हेरेर डगीहरू, ओ my God, हेर त डगीहरू हो सुतेको हेर नुन्ना।
बाबा यो त
ल
अम्बो
को हुनुहुन्छ?
हजुर, हामी छौँ अब एकछिन बस्नु ल।
ल हुनुहुन्न?
बहिनीहरू बाहिर गएको छ,
कति टाइम लाग्छ?
एकछिनमा आउँछन्।
मेरो फेरि पर्खिने टाइमै छैन कि।
कस्तो फिल्म हो
कसलाई त?
कति टाइम लाग्छ?
समीरलाई बोला,
बोलाउनु
समीरलाई बोलाए।
समीर यहीँ घरमा छ।
छैन क्या,
गुफ्तगु गर्छु
देखेकै छैन क्या यसले।
ऊ उता हेर्छ,
जोगु हेर त, देखेकै छैन क्या।
उता हेर्न,
नदेखाउ न, म तानिदिन्छु। देखो अब
यसले देख्यो
नगर न, देखो क्या उसले, यसले अटेरी गरिरहेछ क्या।
कस्तो यो त फोन हेर्दै
ए ए डर लाग्यो तँलाई? यहाँ बसेको, यहाँ हेर त अब यहाँ बस्छ।
यस्तो बिरालो
हेर्न बिल्ली पनि कत्रो उयो पो रहेछ। म पानी खाएको हेर, पानी खाएको हेर। तिमी त कति छुच्चा छौ, उहाँ हेर कति ज्ञानी। म यो पनि यसलाई देखेर त तर्सिँदो रहेछ नि, डराउँदो रहेछ हो। जोगु डर लाग्यो हो?
अनि यतादेखि यतासम्म आउनु भनेको त
यहाँ हेर न।
मामु ऊ त कुकुर हो कि के हो?
हजुर बिल्ली हौ, बिल्ली त
त्यही त म त कुकुर हो भनिरहेको छु म आउँदाखेरि। अनि
बिल्ली हौ। यहाँ हेर न, यसले यहाँ आउनु, यहाँ यहाँ उता नजाने त हौ, हेर मात्रै नभन्दा पनि हेर्दैन। ल एकछिन ल, यसको हात बाँधिदिन्छु ल उसो भए, नभए त फेरि यसले त खप्पै पारिदिइहाल्छ डक्टर सक्टर।
जोगु।
खोइ यसरी आऊ, यहाँ यसरी गरौँ, यसले त फेरि
यसरी गरेर बाँध्नुपर्छ नि, नभए त हजुर, नभए त कहाँ नि डक्टरलाई त यसले त तोकिदिन्छ।
बाँध्नुपर्छ।
एकछिन ल जोगु, एकैछिन है, एकछिन मात्रै भ्याक्सिन हानिन्जेल।
यहाँ आयो।
ल ल यता यता
समीरले मात्रै चिनेको रहेछ क्या।
ल, यसरी गरौँ ल।
लुगा लाउनु भएको रहेछ फेरि।
यहाँ यहाँ भाइ एकछिन है, ऊ थाहा पाइहाल्यो है यसले। एकछिन उता नहेर्नु है, एकछिन है भाइ, एकछिन है, एकछिन है, यसको टाउको पक्रिदिइहाल्छु। ल आमी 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 आमी, लु त भाइ, लु त। आमी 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 आमै अनुहार देखाउन यसको बिचलो।
ल अलिकति
छक्क छक्क हो, मामुले विश्वासघात गरिछ नि जोगु। ऊ रिसाउँदैछ भाइ, रिसाउँदैछ, कराउँदैछ, बढी छाडा भन्दैछ। आम्मा कसले कसले हेर न हेरेको त्यहाँ त। मामुले विश्वासघात गरिछ भन न। लु भयो अब, ल खोलिदिउँ ल, भइगयो यति नै। तिमीले त अनि मार्छौ नि त फेरि। लौ त भयो अब छक्क। आम्मा कसले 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 मामुले हो। आम्मा मेरो बच्चालाई मारिहालेछ नि मामुले। अट्टुको बढी छाडा। लु जाउँ ल, ल प्याउले पल्टिँदैछ। हजुर म पठाइदिन्छु ल ऊ यहाँ गाडीबाट। ल हिँड ल बाबु, जाऊ मेरो ब्यागबाट ल्याएर आऊ। ल हिँड, ल हिँड, ल छिटो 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 ल, म गाडीमा जाँदैछु। ल के भयो भन्नु न।
अब के भयो, के भयो, कसले अब तिमीलाई कसले कसले आया गरिदियो?
पोल लाउँदैछ हेर्न,
हो हो, कसले मामुले हो डक्टरले हो के गर्यो कसले?
पोल लाउँदैछ हेर न, यस्तो छ।
अब निको हुन्छ ल, अब दुलदुली जाऊँ।
ल अब डुलडुली जाउँ ल, ल डुली डुली जाउँ ल, ल सुई हान्नु लानु फेरि। अँ लु हिँड, सुई हान्नु हिँड, आइज आइज, सुई हान्नु हिँड, आइज आइज, छिटो छिटो आइज, सुई हान्नु हिँड। हेर न नमानेको साथीहरू त, आइज सुई हान्नु हिँड, आइज सुई हान्दै म यहाँ, आइज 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 छिटो आइज हिँड, सुई हान्नु हिँड। हेर न नमानेको मलाई नै पछार्दैछ, तान्दैछ भित्र, जानै मान्दै छैन। आइज बाहिर हिँड, आइज छिटो छिटो आइज, छिटो आइज, सुई हानिदिन्छु।
बाबु बाबु बाबु
ऊ बाबुलाई बोलाउँदैछ। ए उसको दादा कहाँ गयो भनेर खोज्दै थिएछ बिचरा। कसले भन न,
अम्बो, कोहीले कोहीले कस्तो भारी हो यो त आमामा, डम्बेल उठाएको जस्तो।
हेर न उसको दादासँग बस्नु गएको प्याउलेर।
म चाहिँ बसेन।
अब छोडिदिएछ त, म पक्र्छु।
पर्दैन अहिले फेरि यसले मार्छ।
खै खै रुई
हेर न उसलाई सुई हान्नु नि त, अनि उसको दादालाई पनि सुनायो, पोल सुनायो, उसको पापालाई पनि सुनायो। यस्तो पो छ त साथीहरू यो त। ल आइज आइज, ल आइज, ल अब लाँदिनँ म। लु सरी नि त, सरी ल, ल ल अब लाँदिनँ ल, ल एकछिन यसलाई एक राउन्ड लगाइदिनु त बिचरा।
कहाँ
ऊ रुँदैछ। कसले कसले अँ कसले आम्मा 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 कसले कसले फेरि जाने आम्मा कसले सुई हानिदियो हो कसले आम्मा कसले कसले मेरो जोगुलाई कसले जोगु भन्नु बुढा
मामा
जोगु कसले?
जोगु
ए मैले भने
कसले तिमीलाई कसले?
बाबु कसले भन्देऊ न।
जोगु कसले? जोगु कसले?
रुइरहेछ क्या यो। पोल सुनायो, उसको बाउले पनि केही गर्नु सकेन, दाइले पनि। अनि
जोगु यहाँ डक्टरलाई भेट्नुपर्छ ल।
कस्तो मनमा नै कराउँदैछ गर्दै भन्नु न,
जोगु जाउँ मामुले हो बढी सानो मामु
जाल बुनेर ल्यायो भन्नु न।
यतिको लागि हो माया गरेको।
फाइनली साथीहरू, जोगुको भ्याक्सिन चाहिँ खतम भइसकेको छ। खासमा चाहिँ वर्ष वर्ष दिनमा चाहिँ डाक्टर साहबले लाउनुहोस् भन्नुभएको थियो, तर 6-6 महिनामा लगाएको चाहिँ झनै राम्रो म्याम भनिसकेको थियो र हामीले 6-6 महिनामा जोगुको भ्याक्सिन लाउने गरेको छौँ। आजको लागि चाहिँ हामीले अब 6 महिनासम्म ढुक्क हुनुपर्ने भएको छ। सो जोगुको भ्याक्सिन पनि कम्प्लिट भइसकेको छ। अब भने चाहिँ साथीहरू हामी घरतर्फ लाग्दैछौँ। यतिको लागि साथीहरू बिहानदेखिको पापड बेलेको जोगुलाई चाहिँ षड्यन्त्र रच्दा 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 बल्ल बल्ल उसलाई डक्टरको उसको हस्पिटलसम्म ल्याइसक्यो है। नत्र भने यो मान्दैन क्या साथीहरू, किनभने चाहिँ उसलाई भ्याक्सिन हान्नु भनेपछि ऊ मान्दै मान्दैन, रिसाले मरिजान्छ। त्यही भएर चाहिँ बिहानदेखि खेलाउनुको कारण चाहिँ यो हो। आजको फुल्ली डे भनेको चाहिँ मैले चाहिँ जोगीसँग स्पेन्ड गरेँ है। हजुरहरूलाई कस्तो लाग्यो आजको हाम्रो ब्लग अवश्य पनि कमेन्ट गर्नु होला। फेरि भोलि अर्को नयाँ ब्लगको साथमा भेट हुने बाचाको साथ बिदा हुन चाहन्छु। हस् त टाटा बाई बाई, आफ्नो ख्याल राख्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, बाई बाई।